ए खाउला नि खाउला, ए म मागी दिउँला, ए कति चाहियो भन, ए कति चाहियो भन, ए राम्ररी भन।
सन्जेलको घरमा खुसीलाको ए दिन्छन् दिन्छन्, ए चित्त बुझाउँछन् करोडे मान्छे, ए धन पनि ठुलो, ए मन पनि ठुलो।
सम्पूर्ण नेपालीहरूलाई मेरो दिलदेखि तिहारको शुभकामना, छठको शुभकामना म दिन चाहन्छु।
राष्ट्रिय कला संस्कृतिहरूलाई चाहिँ हामीले सदैव उच्च सम्मानका साथ राख्नुपर्छ भनेर यो अवस्थामा पनि हामीहरू आज चाहिँ एकजुट भएर लागि परेका छौँ।
हस्, धन्यवाद।
Thank you.
यहाँहरू जस्तो साथीभाइ, विमल भाइ जस्तो स्पेसल साथीभाइ होइन, टिभी टुडे जस्तो हाम्रो च्यानल होइन लाई पनि धेरै धन्यवाद। यस्तो रमाइलो ठाउँमा तपाईँले यो सब खिचेर प्रचार प्रसार गर्नुभएकोमा यस्तो खुसी आइरहोस् सधैँ।
आज कति पैसा कमाइन्छ?
कमाइन्छ होला।
कति जति दिनभरिमा?
70-80 हजार।
70-80 हजार कमाउनुहुन्छ तपाईँले मात्रै?
आयो ए नाङ्लामा धान किन नाङ्ला हेर्या, ए मुख सुक्यो होला धन, ए छोरालाई भन।
यो अहिलेसम्म त हामीले गरेको थिएन फिल्म सोसाइटीबाट, यो पहिलोचोटि हो होइन। हाम्रो के अरे सरसल्लाहले यो कार्यक्रम गर्ने यसपालि चाहिँ भनेर निधो भयो।
तिहार 2082 सालको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। देशमा विदेशमा सम्पूर्ण यो जगतमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। यो तिहारले तिहारहरूलाई जितमा परिणत गरून्।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आज तिहारको रमझममा हामी श्यामकृष्ण सञ्जालको घरमा एयरपोर्टको माथिल्लो डाँडामा हामी आइपुगेको छौँ। मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ दरबार जस्तो घर श्यामकृष्ण सञ्जालको। हामी तिहार मनाउन आजको दिनमा यहाँ आइपुगेका छौँ। देउसी भैलो कार्यक्रम छ। यो चाहिँ तपाईँको कृष्ण मल्ल, शर्मिला मल्ल लगायत रविन्द्र खड्का लगायत थुप्रै कलाकारहरू यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ होइन। यसै क्रममा आज सम्पूर्ण कलाकारसँग धेरै थोरै हामी कुरा गर्न खोजिरहेछौँ। तपाईँहरू प्रतीक्षा गर्नुहोला, सबै कलाकारहरूसँग हामी थोरै थोरै कुरा गर्नेछौँ।
ल। सबैको आउँछ सर, मजाले आउँछ।
मेरो अगाडि चाहिँ अहिले सुरज सञ्जाल यहाँ बस्नु भएको छ। उहाँकै घर हो यो। सुरज सर नमस्कार।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
आरामै हजुर।
उहाँलाई चाहिँ भन्नुपर्दा उहाँ एउटा पाइलट पनि हो, बिजनेसम्यान पनि हो, कलाकार पनि हो। अब सर हजुरलाई मैले के भन्दा सजिलो लाग्छ? कलाकार, एक्टर, पाइलट, के भन्दा हुन्छ?
हजुरलाई जे भन्नु मन लाग्छ भन्नुहुन्छ, म अलराउन्डरै हो, जे भन्ने पनि पाएँ। अब त्यो तिनवटामा जे भन्ने पनि पाएँ हजुरले मलाई।
ल ठिक छ, अहिले हजुरलाई सुरजजी भन्न चाहन्छु।
हस्, धन्यवाद।
Happy Tihar.
Happy Tihar to you and TV Today entire team.
दर्शकबिनलाई थोरै भनिदिनु, हजुरको घरमा आज आइपुगेछौँ दिउँसो भैलो कार्यक्रमको लागि होइन। दर्शकलाई के भन्नुहुन्छ आज ह्याप्पी तिहार मात्रै, दसैँ भर्खर सक्यो, तिहारको रमझममा छौँ हामी। आज हाम्रो कार्यक्रम के के हुन्छ त्यो त बुवालाई थाहा होला होइन, हजुरले केही भनिदिनुहोस्।
यो
एकदम राम्रो कुरा उहाँले गर्नुभयो। साँच्चै यो तिहारको रमझममा हाम्रो नेपाली दाजुभाइ देश विदेशमा रहनुभएका सम्पूर्णको सुस्वास्थ्य दीर्घायुको शुभकामना पनि उहाँले दिनुभयो। हजुर फिल्म पनि खेल्नु भएको छ,
फिल्म भनेर मैले यो एपिएफ आर्म पुलिस फोर्सको लागि एन्टी ड्रग ब्युरोमा हरिवंश आचार्यजीको सरी ज्वाइँ साहबमा उहाँको ज्वाइँको रोल बनेर एउटा एक्टिङ गरेको छु। र अर्को चाहिँ एन्टी ड्रग ब्युरोमा हाम्मा हाम्मा भन्ने उहाँको गीत थियो, त्यसमा पनि म एन्टी ड्रग सिआइबी भनेर एक्टिङ गरेको छु।
रिलमा तपाईँ हरिवंशको ज्वाइँ हुनुभयो होइन?
हजुर हजुर, उहाँसँग दुईवटा गरेँ, एउटामा ज्वाइँ बनेर गरेँ, एउटामा चाहिँ एन्टी ड्रग ब्युरोको सिआइबी भनेर गरेँ।
रिलमा मात्रै ज्वाइँ हुनुभयो कि एक्चुअल तपाईँको के रिलमा पनि
होइन होइन, एक्चुअलमा चाहिँ अब उहाँ अङ्कल नै हो। अब एक्चुअलमा चाहिँ मेरो ससुरा बुवा अर्कै हुनुहुन्छ।
अर्कै हुनुहुन्छ? ए विवाहित हुनुहुन्छ,
लाइफमा हरिवंशजी हुनुभयो, रियल लाइफमा चाहिँ सुदर्शन थापा एक्स डिएसपी हो उहाँ हुनुहुन्छ।
ठिक छ। प्लेन चलाउँदाखेरि कतिको सजिलो लाग्छ हजुर?
अब सजिलै लाग्छ, एउटा प्र्याक्टिस हो, म्याथमेटिकल टर्म्स हो, त्यो सबै ट्रेनिङमा समावेश भएको हुन्छ, त्यसैलाई प्र्याक्टिकलमा अप्लाई गर्ने हो, सजिलै छ।
डर त्रास
अब यो उडाउँदा उडाउँदा डर त्रास भन्ने चिज चाहिँ हराएरै जाँदो रहेछ।
भएर जाँदो रहेछ।
हजुर,
अनि बिजनेस गर्दा चाहिँ कस्तो सजिलो हुन्छ कि प्लेन चलाउन सजिलो हुन्छ कि एक्टर फिल्म खेल्दा सजिलो हुन्छ कि के जस्तो लाग्छ?
अब छोरा मान्छे भएपछि लगनशील भएर काम गर्नु पर्यो, सबै काम सजिलै लाग्छ। म लगनशील भएरै काम गर्छु सबैमा, सबै सजिलै लाग्छ।
हजुर धन्यवाद।
हस्, धन्यवाद हजुर, धन्यवाद। ह्याप्पी।
ए ठुलो ए सिँढी चढेर ए आएका हामी
दरबार हो ए घर पनि ठुलो मन पनि ठुलो ए दिन्छन् दिन्छन् ए खाउला नि खाउला ए मै मागिदिउँला ए देउसी खेल्न आएको हामी उसै आएका होइनौ। ए बलि राजाले पठाएको ए गाडी भित्र ए देउसी खेल्न आएको ए रमाइलो भएको ए लौ साथी ए देउसी रे भन ए स्वर मिलाइकन ए भन मेरा भाइ हो ए सबजनाले ए ठेवै होला ए भन मेरा भाइ हो।
ए रातो माटो ए चिप्लो बाटो ए लड्दै पढ्दै ए घुँडा ठोक्दै ए कार्तिक मासमा ए लुक लुक जाडो खेल्न जानी ए भनिकन ए टिभीमा देखाइदिनुहोस् ए रहरको मान्छे ए देउसी भन्न आयो ए कृष्ण ढुङ्गाना ए कुले काइलो ए कोटातिर ए नाच्नु पर्यो ए आउँछ नि भाइ हो ए नठुसुक ए हाँस्नु सुक ए फिर्नु हुन्छ ए राम्ररी भाइ हो ए छोरालाई ए छटपटाउन थाले ए भुवनपछि बस्दै ए चोर छ भने ए राम्ररी भन ए राजु साई ए देउसी खेल्न लागि ए लोभै लाग्ने ए होइन नि भाइ हो ए देउसी खेल्न आएको ए राम्रो ए लवा बाला ए खुसी पापा खाला ए भन्ने कुरो ए आइहाल्यो ए भन्न थाले ए आउँछ नि आउँछ ए राम्ररी भन राम्ररी भन ए आशिक दिँदा हुन्छ। आहै भगवान भाइ हो ए उगेन भन्छन् ए इलाला पाला ए कसरी चित्त ए बुझाउने होला ए आफै गर्नुहोस् ए म त सकिन ए कति चाहियो ए राम्ररी भन ए स्वर मिलाइकन ए राम्ररी भन देउसी रे।
दर्शकवृन्द, गोप्टे काजी चलचित्र विकास बोर्डबाट ठुलो सम्मान पाउनु भएको गोप्टे काजी यहाँ चाहिँ अब हस् धन्यवाद है, जय होस्। Thank you. बहिनी नमस्कार, कहाँ जाँदै हुनुहुन्छ?
नमस्कार। यहाँ भैलो खेल्नको लागि आएको, भैलोकै सङ्घमा हो, डान्स गर्नलाई हो।
उए
उहाँ चाहिँ मेरो साथी अनुजा।
नमस्ते, मेरो नाम अनुजा खत्री। यहाँ चाहिँ हामी के अरे हाम्रो सुटिङको टिमबाट आएको देउसी भैलो प्र्याक्टिस गरिकन यो घरमा देउसी भैलो खेल्न आउन सक्छ।
तपाईँ मनपर्ने लुगा के किन्नुहुन्छ होला?
लुगा स्कर्ट।
स्कर्ट किन्नुहुन्छ?
हजुर,
अनि यो लगाइरहेको लुगाहरू के हो?
यो कल्चर ड्रेस हो।
कल्चर ड्रेस, यो त लगाएर हिँड्नु हुँदैन होइन?
नहुँदैन।
अनि के भन्नुहुन्छ?
म चाहिँ के अरे तिहारको पैसा जम्मा गर्छु, राख्छु, पछि केही काम लाग्यो भने खर्च गर्छु, त्यही हो।
Okay, happy Tihar.
Happy Tihar, thank you.
Happy Tihar, thank you.
Sushilji नमस्कार, ह्याप्पी तिहार।
हजुर नमस्कार। हजुर, हजुरलाई पनि ह्याप्पी तिहार।
हजुर, आजको कार्यक्रम
यो धेरै रमाइलो भयो। म लामो समयदेखि जर्मनमा बस्छु, 2049 सालदेखि।
ए
म नेपालमा फिल्ममा काम गर्थेँ पहिला। मेरो पहिलो फिल्म आदर्श नारी हो, 2039-40 साल।
आदर्श नारी, ए
त्यसपछि थुप्रै मैले टेलिफिल्म, भिडियो फिल्म अनि सिरियलहरू अनि फिचर फिल्महरू गरेँ। मेरो अन्तिम फिल्म भनेको अन्याय, त्यसमा मेरो अन्याय,
अन्याय कुमार
त्यसमा चाहिँ हाम्रो विश्व बस्नेत हुनुहुन्छ, विश्व बस्नेत, मिरा माधुरी।
विश्व बसन्त, सरी
त्यसमा मेरो नेगेटिभ क्यारेक्टर छ, तैपनि राम्रो क्यारेक्टर छ। अनि 2049मा फ्री इन्ट्री भएको बेला म जर्मन गएँ, त्यसपछि म उतै बसेँ। अहिले तिहारको संजोग मिलाएर अब दिदीबहिनीको हातबाट टिका लगाउनु भनेर आएको, संजोगवश यो कार्यक्रममा सहभागी हुने सौभाग्य पाएँ।
हजुर
विशेष त कृष्ण मल्ल दाई, उहाँहरूले आमन्त्रण गर्नुभयो, यहाँ आएँ, रमाइलो भयो, साह्रै खुसी लागेको छ।
हजुर, फिल्म सोसाइटीबाट।
हजुर, र म लामो समयदेखि नेपाली फिल्म क्षेत्रसँग नि आबद्ध थिएँ। कृष्ण मल्लहरूको अथवा हामीहरूकै भनौँ न अभियान समूहमा थिएँ, अनि यो नेपाल फिल्म सोसाइटीको सदस्य। विविध क्षेत्रले गर्दाखेरि यस
तपाईँ के कारणले यो फिल्म क्षेत्र चाहिँ ठ्याक्कै छोड्नुभयो त?
होइन, त्यति बेला 2049 सालतिर त्यति राम्रो थिएन आर्थिक हिसाबले अनि आर्थिक दृष्टिकोणले। अनि त्यतातिर गइयो, जर्मनतिर फ्री इन्ट्री थियो, जोगै पनि हुने, नेपालीहरू जोगै पनि हुने, 3 महिनाको लागि फ्री इन्ट्री थियो। अनि उहाँ गएपछि उतै बस्न रहर लाग्यो, सफा सुग्घर, आर्थिक दृष्टिकोणले धेरै नै कमाइने। अनि आजभोलि आजभोलि भन्दा भन्दै धेरै समय बित्यो। 49 सालदेखि अहिलेसम्म म उतै छु। यो तिहारको लागि, स्पेसल तिहारको लागि आएको म
नेपालमा टिक्न गाह्रो भयो। त्यति बेला त वर्षको एकचोटि फिल्म बन्थ्यो, राम्रो फिल्म बन्थ्यो होइन?
त्यस बेला।
अहिले त धेरै फिल्म बन्छ, मान्छे चिन्न पनि गाह्रो छ। त्यो बेला एउटा फिल्म खेले पुग्थ्यो नि त्यति बेला त, त्यो त राम्रो लाग्छ होइन र?
हजुर हजुर, त्यो त राम्रो लाग्छ। त्यो बेलाका कलाकारहरूको नि म इज्जत गर्छु, सम्मान गर्छु, राम्रो राम्रो अभिनय गर्ने कलाकारहरू हुनुहुन्थ्यो होइन। अब अहिले धेरै नयाँ चिन्दिनँ पनि म। अब मेरो समवर्ती 40, 45, 46 सालसम्मका त कलाकारहरू सबै चिन्छु म, सबैसँग मित्रता पनि मेरो राम्रै छ सबैसँग।
चिन्नुहुन्छ। अहिलेको अवस्थामा कलाकार चिन्नुहुन्न।
छैन अहिलेको कलाकारहरू त्यही टिभी सिभीमा देख्ने हो त्यति मात्रै, र उहाँहरूसँग कोहीसँग मेरो चिनापर्ची, पर्सनल चिनापर्ची कोहीसँग पनि छैन। र हाम्रा समवर्तीहरू कृष्ण मल्ल, भुवन केसी, शिव श्रेष्ठ, उहाँहरू सबैसँग मेरो राम्रो सम्बन्ध छ। अब पछि मैले यादव खरेलको दुईवटा फिल्म गरेँ, आँधीबेरी र चेलीबेटी। र सबभन्दा राम्रो पैसा मलाई आँधीबेरी र चेलीबेटीमा दिएको थियो।
हो
भन्नै पर्दाखेरि एउटा फिल्ममा मलाई 6000 दिएको थियो, अनि 6000, र दोस्रो फिल्ममा 8000 दिएको थियो।
ए बस 6000
पहिलो गरे हुनाले दोस्रोमा अलिक बढी दिएको थियो त्यति बेलाको पैसा।
त्यति बेलाको पैसा।
र अरू फिल्ममा त 1500, 2000 यस्तै हो, खास त्यति धेरै थिएन।
ए
अब रमाइलो थियो, मैले प्रोफेसनल हेरिनँ, एउटा सोखको हिसाबले मैले फिल्म खेले हो।
हस् हस्, धन्यवाद, ह्याप्पी तिहार, धन्यवाद, thank you.
हजुर हजुर, तपाईँलाई पनि धन्यवाद।
Happy Tihar है। आज तिहारको कुन दिन? आज दोस्रो दिन है। आज हामी देउसी भैलो खेल्नको लागि आज हामी तेस्रो दिन, दोस्रो दिन होइन, देउसी भैलो खेल्नको लागि हामी भाउजूको घरमा आइपुगेका छौँ।
श्यामकृष्ण सन्ज्यालजीका आइपुगेका छौँ हामी विथ रविन्द्र खड्का, गोपाल काजी अनि हाम्रो पुरन जोशी दाई हुनुहुन्छ। हजुर, सबै भुवन केसी हामी भन्छौँ, भुवन केसीलाई हामी एकदम एकदम परिचित छौँ। हामी कुरा गर्नेछौँ।
तर आज दाइ बोल्नुहुन्न।
कान्छा त्यो छुटेकालाई तल को को छन् यसो उ गरिदिनु है।
ल ल, कान्छाले के भन्नुभयो?
मैले बाबुलाई त्यो छुटेकोलाई चाहिँ यसो कोही छ भने हेर।
खानेकुरा।
आज तपाईँको घरमा यत्रो हामी देउसी भैलो खेल्नुको लागि होइन आइपुगेका छौँ हामी होइन, फिल्म सोसाइटीका कृष्ण मल्ल दाई, शर्मिला मल्ल दाई, साथमा रविन्द्र खड्का दाई, पुरन जोशी दाई, गोपाल काजी, हामी सबै छौँ। के भन्नुहुन्छ?
अब उहाँहरूप्रति एकदम हार्दिक निमन्त्रणाका साथ खुसी व्यक्त गर्न चाहन्छु। उहाँहरू धेरै पहिलादेखि नै मेरो आत्मीय साथीहरू भएको हुनाले यो एउटा रमाइलो जमघटमा उपस्थिति भइदिनु भयो, धेरै खुसी लागेको छ। र आउँदो यो 2082 को दीपावली भाइटिकामा सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
ठिक छ, भाउजू के भन्नुहुन्छ?
पनि 2083 सालको 82 सालको तिहारमा सबैलाई शुभकामना।
82 सालको
आज यत्रो कलाकारहरू हजुरको घरमा आइपुग्नु भएको छ देउसी भैलो खेल्नुको लागि, कस्तो लाग्यो हजुरलाई? रमाइलो?
साह्रै रमाइलो लागेको छ।
अनि श्याम कृष्ण सर यत्रो दरबारै बनाउनु भएको रहेछ, हजुर यो के सोचेर बनाउनु भयो?
अब
फिल्म सुटिङ गर्नको लागि हो कि?
दरबार भन्दा पनि एउटा बस्नको लागि अलिकति अलग किसिमले बसौँ। फेरि मेरो दुईवटा बाबुहरू, अनि दुईवटा बाबुहरूलाई अब हाम्रो यो जुन सास छ उन्जेल दायाँ बायाँ राख्नु नपरोस्।
दुईवटा बाबुहरू सास
दुईटाको जस्तो घर हो नि त यो, त्यही भएर पनि त ठुलो देखिएको हो नि।
अनि एउटालाई एउटामा ठाउँमा घर बनाउने, अर्कोलाई अर्को ठाउँमा घर बनाउने, एउटासँग त बस्नु पर्यो। बस्नु पर्दा त अलिकति खल्लोपना हुन्छ र अलिकति पर बस्ने छोरा अलिकति परै जस्तो हुन्छ। यहाँ भएपछिसम्म अब बाबुहरूलाई सधैँभरि नाति नातिना सबैलाई एक नासले राख्न पाइयो भन्ने हिसाबले त्यो हिसाबले बनाएको भयो।
हजुर, हजुरको दारी जुङ्गा यसो पाल्दाखेरि त राणा जस्तो देखिन्छ, घर पनि यस्तै राणाहरू जस्तै बनाउनु भयो।
हजुर। अब मेरो दारी जुङ्गाको हिसाब भन्ने भने त मेरो दुइटै बाबुका त्यस्तै त्यस्तै छन् है। मैले पनि पहिल्यैदेखि दारी चाहिँ राख्थेँ।
हजुर
यो जुङ्गा चाहिँ मैले धेरै वर्ष भयो मैले पहिल्यैदेखि राख्ने भएको हुनाले जुङ्गा चाहिँ फ्याँकिनँ।
हजुर,
हजुर हजुर।
एकदम युनिक। सर के भन्नुहुन्छ? पुरन जोशी सर।
नमस्कार। सबभन्दा पहिला त म यो नेपालीहरूको महान पर्व तिहारको उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिन चाहन्छु र यो टिभी टुडेको मार्फत। त्यसपछि आज देउसी भैलोको कार्यक्रममा हामी नेपाल फिल्म सोसाइटीका सम्पूर्ण साथीभाइहरू उहाँ श्यामकृष्ण सञ्जेलज्यूको घरमा उपस्थित भएका छौँ। उहाँलाई पनि धेरै धेरै यो देउसी भैलो कार्यक्रममा उहाँले चाहिँ सजाएर सबैलाई हार्दिक मतलब स्वागत गर्नुभएको उपलक्ष्यमा उहाँलाई धेरै धेरै भित्री हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथै धन्यवाद र तपाईँ टिभी टुडेको मार्फत यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु।
गोपालजी।
सर्वप्रथम नमस्कार। यो 2082 को शुभ दीपावली सम्पूर्ण हाम्रा प्यारा दर्शकहरू र चाहिँ हामी सम्पूर्ण मित्रलाई चाहिँ नि शुभ दिवाली भन्न चाहन्छु म।
हजुर, धन्यवाद गोपाल दाई, अनि पुरन दाईलाई पनि धन्यवाद है। अनि यहाँ रविन्द्र खड्का नायक हुनुहुन्छ, दाई के भन्नुहुन्छ तिहारको लागि?
तिहारको लागि सर्वप्रथम हामी चाहिँ अब आज नेपाल फिल्म सोसाइटीको तर्फबाट जुन हिजो लक्ष्मी पूजा थियो, आज हामी देउसे भैलो खेल्न आइरहेछौँ। नेपाल फिल्म सोसाइटी एउटा चलचित्र जगतलाई मात्रै अथवा नेपाली चलचित्रको मात्रै विकास विस्तार र उन्नति होइन, देशको भाषा, कला, साहित्य, संस्कृतिलाई पनि बचाइराख्नुपर्छ भन्ने एउटा उद्देश्य बोकेको संस्था हो नेपाल फिल्म सोसाइटी। त्यसकारण हामीले हरेक चाडपर्वमा पनि यसै गरी हरेक चाडपर्वलाई हामी चाहिँ संरक्षण सम्वर्धन गर्नलाई यसरी हिँडिरहेको हुन्छौँ। यही सिलसिलामा चाहिँ हामीले एउटा फिल्म सोसाइटीको चलचित्र देउसी भैलो कार्यक्रम भनेर हामीले राख्यौँ चलचित्रको। त्यसकारण अनि हामीले राख्ने बित्तिकै हामीले के सोच्यौँ कृष्ण मल्लजी र मैले भने, सुरुवात त एउटा राम्रो मान्छे कहाँबाट गर्नु पर्यो। हामी धेरै ठाउँमा जान्छौँ आज, तर आज मात्र जान्छौँ, हामी सधैँ हिँडिरहनु भ्याउँदैनौँ पनि। तर एउटा संस्कृति बचाउने हिसाबले आएको हुनाले के गर्ने त भन्दाखेरि हाम्रो कृष्ण मल्लजीले पहिला सुरुमा त श्यामकिशनजीकोबाट सुरु गर्नु पर्ला, किनभने कलाप्रेमी साहित्य प्रेमी, उहाँ आफै पनि एउटा कलाकारको रूपमा हुनुहुन्छ। यो टिकटकका सबैका नेपालभरिका टिकटक समूहका उहाँ संरक्षक पनि हुनुहुन्छ। त्यस कारण हामीले यस्तो गर्न पायो भने राम्रो हो भनेर हामी सुरुवात यहीँबाट गर्दैछौँ। जहाँसम्म लाग्छ हामीले जे आशा गरेका थियौँ, जे सोचेका थियौँ, त्योभन्दा धेरै आदरणीय हाम्रो श्यामकृष्णजी भाउजू लगायत सब परिवारहरूले हामीलाई यति माया प्रदान गर्नुभयो। अब हामीलाई विश्वास छ अब हाम्रो देउसी भैलो अत्यन्त सफल हुन्छ। आज बेलुकासम्म कति बजेसम्म नेपाल सरकारले हामीलाई देउसी भैलो खेल्न दिने हो, त्यो हामी फलो गरेर त्यही नियम अनुशासनभित्र रहेर हामी देउसी भैलो खेल्छौँ। र आज यो टिभी टुडे हेरिरहनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा नेपाल फिल्म सोसाइटीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सबै नेपालीहरू सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यसै अवसरमा हामीलाई टिभी टुडेले जुन एउटा विमल श्रेष्ठ भाइ, तपाईँले हाम्रो यो संस्कृति, जुन हाम्रो यो परम्परालाई र हाम्रो फिल्म सोसाइटीको गतिविधिलाई अगाडि लैजानलाई हामीलाई साथ र सहयोग गर्नुभयो। विमल श्रेष्ठज्यू लगायत टिभी टुडे परिवारलाई पनि हार्दिक आभार प्रकट गर्दछौँ। धन्यवाद धेरै धेरै।
हस्, धन्यवाद, thank you.
ल अब हामी तलतिर जाउँ।
राजु नमस्कार है,
नमस्कार, म कलाकार राजु साई। म के टिभी टुडेलाई नमस्कार। ल यो तिहार, दसैँ, ल छठ, ल न्हूदँको सबैलाई मेरो तर्फबाट नमस्कार छ। ल देश विदेशमा रहनुभएका सम्पूर्ण चलचित्र प्रेमीहरूलाई मेरो हृदयदेखि यो न्हूदँ, नेपाल सम्बत र यो तपाईँको यो छठ पर्वको लागि सबैलाई मेरो मनदेखि शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद, thank you.
नमस्ते।
Okay ready. नमस्कार नमस्कार नमस्कार।
Happy Tihar है।
Happy Tihar to you. 2082 को तिहारको शुभकामना भाइ लगायत टिभी टुडेलाई पनि।
अनि आज देउसी भैलो खेल्नुभयो हजुर?
यति मजा छ नि, वर्षमा एकचोटि आउने देउसी भैलो। म त बच्चा बच्चीमा खेलेको थिएँ, आज देउसी भैलो कस्तो मजा आयो भनेको नाचियो पनि हो। आहा, यो हो नि त जिन्दगी, खुस को हुने आफू हुने, रमाइलो कसले गर्ने आफूले गर्ने हो नि, होइन र?
आफैले आफैले गर्ने होइन?
आफूले आफूलाई गर्ने हो नि। अनि
भविष्यमा पनि यस्तो फिल्म, यस्तो अब देउसी भैलो खेल्न राम्रो होस् होइन, मौका मिलोस्।
हो नि, यो त सधैँ मैले तपाईँलाई हामी खुसी हामी आफैमा छ कि के गर्दा खुसी लिन सकिन्छ होइन भन्नुहोस् त। देउसी भैलो चाडबाड हाम्रो हिन्दू महान हिन्दू देश हाम्रो होइन भन्नुहोस् त। यस्तो वर्षमा आउने दसैँ तिहारमा त सधैँ रमाइलो गर्नु पाएस्, हाँसखेल गर्नु पाएस्। त म मान्दामा हामी सबै परिवार नेपालमा रहने इष्टमित्रदेखि विदेश सम्पूर्णलाई यस्तो चाडबाड रमाउनुहोस्, खुसी हुनुहोस्, आफू हुनुहोस् र अरूलाई पनि खुसी दिनुहोस्।
हस्, धन्यवाद भाइ, thank you दाइ।
Thank you, thank you, thank you, thank you.
Thank you so much.
आज देउसी भैलो कार्यक्रम
नमस्कार। हो, नेपाल फिल्म सोसाइटीको हाम्रो यो 2082 सालको शुभ दीपावली, छठ, निदोया भिन्तुना सबैको अवसरमा सम्पूर्ण नेपालीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हजुर
अहिले चाहिँ हामी नेपाल फिल्म सोसाइटीको तर्फबाट देउसी भैलोको एउटा उत्सवको कार्यक्रम हो। हुन त देश अहिले जेनजी आन्दोलन पछाडि अत्यन्तै गम्भीर सङ्कटको मोडमा भए पनि हामीले हाम्रो कला संस्कृति साहित्यहरूलाई सधैँभरि पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर चाहिँ नेपाल फिल्म सोसाइटीले नै एउटा ग्लोबल नेपाली फिल्म अवार्ड भनेर प्रत्येक वर्ष चाहिँ अमेरिकामा यो नेपालको कला संस्कृति साहित्यलाई विश्वव्यापी रूपमा प्रचार गर्नुपर्छ भन्ने महाअभियान पनि हो। र हाम्रा चाहिँ
नमस्कार।
आज देउसी भैलो कार्यक्रममा हजुर समावेश हुनुभएको छ,
हजुर हजुर, हाम्रो फिल्म सोसाइटीको हामी चाहिँ विभिन्न ठाउँमा भैलो कार्यक्रम, देउसी कार्यक्रममा भाग लिन आएको।
कसरी आयोजना गर्ने भन्ने कुरा चाहिँ खास कसरी निस्क्यो यो कुरालाई, आजको सन्दर्भ कसो त? ए अनि आज कति ठाउँमा जाने कार्यक्रम छ, के के हुनेछ आज?
अब आज हामी गोठाटार एक ठाउँमा गयौँ, अब यो दोस्रो ठाउँ यहाँ भयो, यसपछि हामी कलङ्की जान्छौँ, त्यसपछि हामी बुढा नीलकण्ठ जान्छौँ।
कलङ्की जान्छ, चार ठाउँको कार्यक्रम छ।
हजुर हजुर,
सबभन्दा राम्रो कार्यक्रम चाहिँ कहाँ होला त?
अघिको कार्यक्रम पनि राम्रो भयो, गोठाटारमा अघि पनि राम्रो भयो, अब सबै नै राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो बस बस है।
हजुर
अनि दर्शकलाई के भन्नुहुन्छ आज तिहारको आज दोस्रो तेस्रो दिन?
हजुर, दीपावलीको हार्दिक मङ्गलमय शुभकामना, सबैको भलो होस्, राम्रो होस्, जय होस्।
हजुरलाई पनि शुभकामना छ तिहारको, ह्याप्पी तिहार, धन्यवाद।
Thank you, धन्यवाद। ह्याप्पी तिहार, ह्याप्पी तिहार, धन्यवाद।
मैले सरू उप्रेती एकदम राम्रो मान्छे, मेरो श्रीमतीको चाहिँ एकदम प्रिय फेरि, मेरो वाइफको चाहिँ। सरोजी नमस्कार।
नमस्कार तपाईँलाई।
आज पनि हाम्रो भेटघाट भयो,
अब बेला बेलामा भइरहन्छ नि त।
भइरहन्छ है।
हुन्छ नि।
तिहार कस्तो भयो आजको कार्यक्रम?
आज मलाई त रमाइलो लाग्यो, म त फर्स्टचोटि परेको छु नि त तिहार।
फिल्म सोसाइटीले गरेको कार्यक्रम हो यो होइन? शर्मिला दिदीलाई के भन्नुहुन्छ?
उसलाई त जहिले पनि म त बधाई नै दिइरहन्छु नि, उसबाट त म आएको छु।
हो ए शर्मिलाजीबाट नै हजुर आउनुभएको हो?
हो। फिल्म सोसाइटीमै मेम्बर छु म।
ए हस् धन्यवाद, thank you.
Thank you.
एकछिन एकछिन बा नमस्कार। बा नमस्कार हजुर,
नमस्कार, नमस्कार।
Happy Tihar.
Happy Tihar to all of.
Happy Tihar हजुर, धन्यवाद।
नमस्कार, धन्यवाद तपाईँलाई पनि।
ह्याप्पी तिहार।
र तिहार सुरु भइरहेछ।
तिहार कसरी मनाउनु भयो हजुरले?
अब हामी तिहार चाहिँ परम्परागत रूपमा हाम्रा हिजोदेखि चल्दै आइरहेको त्यसरी नै हामी तिहार मनाउने उसमा प्रक्रियामा छौँ।
हजुर
आज हामी चाहिँ त्यही अन्तर्गत देउसी भैलो कार्यक्रम पार्टीले आयोजना गरेको, क्षेत्रीय पार्टीले आयोजना गरेको कार्यक्रममा सहभागी हुँदैछौँ र यसरी नै उत्सवका रूपमा चाहिँ हामी तिहारलाई मनाउने प्रयत्न गरिरहेका छौँ।
हस् धन्यवाद।
शुभकामना।
तिहार कसरी मनाउनु भयो हजुरले आजको?
तिहार अब अहिले सरसर्ती हेर्दा देशको हिसाबले हेर्दा समग्र देश रोइरहेको छ। अहिलेको अवस्थामा देशले निकास पाइसकेको अवस्था छैन, थिलथिलो भइरहेको छ देश।
छैन हजुर हजुर,
तर पनि अब हाम्रो सांस्कृतिक परम्परा हो, यसलाई जोगाउनु र प्रवर्धन गर्दै लानु हाम्रो नैतिक जिम्मेवारी हो।
हो
यो बचाउन सकेनौँ भने हामी सब बचेका कुरा पनि बच्दैन, त्यसैले यो बचाउनु हाम्रो बाध्यता छ, होइन?
बस्दैन।
त्यसले दुःख पीडाको बिचमा पनि हामीले आफ्नो कर्तव्य भनौँ अथवा आफ्नो संस्कृतिलाई सौहार्दपूर्ण तरिकाले भए अनुसारले बचाइरहेका छौँ।
दुःख पीडा हुँदा हुँदै बाध्यता हो।
बाध्यता भनेको हाम्रो संस्कृति बचाउनु बाध्यता होइन, हाम्रो रहर हो, हाम्रो सम्पत्ति हो यो, होइन? तर परिस्थिति कमजोर हुँदा कतिपय कुराहरू कस्तो हुन्छन् भने हाम्रा अति आवश्यकीय कुराहरू पनि परिस्थिति कमजोर भयो भने बाध्यात्मक बन्न पुग्छन्, होइन? यो बेला मान्छेलाई तपाईँको मनमा खुसी छैन, परिवारमा शान्ति छैन, धेरैका छोराछोरीहरू बाहिर हुनुहुन्छ, छोराछोरी नलागे अहिले बुवाहरू नै बाहिर हुनुहुन्छ, किनभने परिवारमा कसैको पनि एकमत एक ठाउँ भएर बस्ने अवस्था छैन। देशले यो अवस्था सिर्जना गरेको छ। देशको राज्य व्यवस्थाले एकपछि अर्को, अर्कोपछि अर्को गर्दै परिवर्तनको नाममा देशलाई प्रत्येक परिवर्तन राजा महेन्द्रले गरेको परिवर्तनभन्दा बाहेक आजसम्म आइपुग्दाखेरि सबै परिवर्तनले यो देशलाई कहिले पनि नाफा गरेन, पटक पटक नोक्सानमाथि नोक्सान गराउँदै लग्यो। त्यसले गर्दाखेरि यो तिहार लक्ष्मी माताको कृपाले अब परिवर्तन होस्, राम्रो होस् भन्ने मेरो शुभकामना हो। समग्र देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब क्रान्ति होइन, शान्ति भित्र्याउने बेला भएको छ। बुद्ध जन्मेको ठाउँ हो यो, होइन? राम जस्ता मर्यादा पुरुषोत्तमहरू चाहिँ तपाईँको यहाँ सम्बन्धित व्यक्तिहरू हुन् हाम्रा, होइन? सीता माता जस्ता मान्छेहरू हुन् हाम्रा। त्यसले गर्दा अब हामीले समाजमा क्रान्तिको नाममा फेरि पनि नराम्रा कामहरू गर्नु हुँदैन। यो देशको अभिभावकको हिसाबले हामीले हाम्रो धार्मिक परम्पराका हिसाबले पनि र तपाईँको धार्मिक सांस्कृतिक परम्पराका हिसाबले राजासहितको कार्यकारी प्रधानमन्त्रीको बेसमा गएर हामीले उद्योग कल कारखानाहरूलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने हाम्रा दिनहरू फर्केलान्। किनभने हामी प्राकृतिक हिसाबले सम्पन्न छौँ, होइन? हामीलाई कुनै कुराको पनि कमी छैन, हामीलाई मानसिक रूपमा मात्रै हामी कमजोर भएका हौँ। हामीले फेरि पनि म सबैलाई देशवासीको नाममा सबै दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने हामीले संयम तरिकाले देशभित्रैबाट समाधान खोज्ने गरी देशको मूल तपाईँको राष्ट्रिय स्वाधीनताको हिसाबले र राष्ट्रिय रक्षाको हिसाबले, धार्मिक सांस्कृतिक रक्षाको हिसाबले राजा र तपाईँको कार्यकारी प्रधानमन्त्रीको हिसाबले सरकारको स्थिरता र विकासको हिसाबले कार्यकारी प्रधानमन्त्रीलाई चुनेर हामी अगाडि गयौँ भने सम्भवतः हामी अरूभन्दा माथि पुग्न बेर लाग्दैन। एकदम छोटो जय।
धन्यवाद, thank you.
ए आउनु भयो ए सुरु सुरु ए फिल्म सोसाइटीका ए अध्यक्ष ए कृष्ण मल्ल ए नेपाली फिल्मका ए चर्चित नायक ए हाम्रा संरक्षक ए कृष्ण मल्ल ए आउनु भएको ए मधुबनी ए धाउनु भएको ए चलचित्रका ए फिल्म सोसाइटीका ए नेपाल चलचित्र ए सङ्घका भाइ हो ए ए पनि भयो ए जटा खौरेर ए आउनु भयो ए शर्मिला मल्ल, ए शर्मिला मल्ल, ए सम्मानित, ए लोकप्रिय, ए नायिका भाइ हो, ए हजुरैको ए आँगनीमा ए आउनु भयो ए दुर्गा विश्राल ए पनि भाइ हो, ए म पनि जान्छु, ए जानेको नाच्छु, ए नसके भाइ हो, ए देउसीरे भन्छु, ए भन्दै आउनुभयो ए राम्ररी भन, ए कृष्ण ढुङ्गाना, ए कुमले घाइलो, ए आउनु भयो ए शिवहरी नेपाल, ए उहाँ आए, ए भन्दै आउनुभयो ए कमेडीका ए बादशाह, ए माननीय भन्दै ए जान्छु नि म नि, ए भनेर आउनुभयो ए नारायण प्रधान, ए हाम्रा दाजु, ए म पनि भन्दैन, ए देउसे भैलो भन्छु, ए भन्दै आउनुभयो ए हाम्रा टिभी ए टुडेका ए विमल श्रेष्ठ, ए आउनु भयो ए हेर्नुहोस् त हजुर, ए हजुरको आँगनी ए कति राम्रो भएको, ए झै झै बाजा ए बजाउन लाग्यो, ए राम्ररी भन, ए मिठा स्वरले, ए चड्का स्वरले, ए मिठा स्वरले, ए चड्का स्वरले, ए राम्ररी भन, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए नाच्ने भाइ, ए बहिनी पनि, ए झिलिक मिलिक परी, ए केही त देलान्, ए देउसे भैलो भन्लान्, ए भनेर आएको, ए सबैजना, ए माननीयका, ए के आएको, ए होइन नि भाइ हो, ए बलि राजाले, ए राजाको दरबार, ए श्रीरामकोमा, ए देउसे भैलो खेल्नु, ए माग्न जानु, ए कार्तिकको दान, ए मिलेर खान, ए यहीँ आउनु, ए भनेर भाइ हो, ए लेखेर ल्याएको, ए हुन्छ नि भाइ हो, ए मैरा नबा, ए बुनी भाइ हो, ए अन्त नि गाउँथे, ए अन्त नि भट्याउँथे, ए यहीँ आए, ए प्यारोको दान, ए मिठो मिठो खाना, ए दियो र बत्ती, ए अछेता भेटी, ए नाङ्लोमा चामल, ए थालीमा धान, ए फुलको माला, ए दियो र बत्ती, ए सोलेर रोटी, ए अछेता भेटी, ए अछेता भेटी, ए छिली र मिली, ए राम्ररी भन, ए चड्का स्वरले, ए कहाँको भाइ हो, ए अन्त जस्तो होइन, ए जनताबाट, ए निर्वाचित,
समेट्ने, ए अगाडि बढ्ने, ए सन्यामी आए, ए सिद्धान्त बोकेका, ए एकताको, ए मालामा गाँस्ने, ए सबैजना हाँस्ने, ए पार्टीका माननीय, ए बुझेनौ त भाइ हो, ए मधु कुमार, ए श्रेष्ठकोमा आयौ, ए देउसे भैलो गायौ, ए बुझेनौ त भाइ हो, ए नाच न नाच, ए कम्मरै भाँच, ए अलि राम्रो गरी, ए देउसीले भन, ए सबै कुरा, ए मनको पीडा, ए सबै फाल, ए हाँसेर बस, ए नाचेर गाओ, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए अरूमा दिनमा, ए आउने भाइ हो, ए जोगी र सन्यासी, ए आजै आउने, ए आजै आउने, ए हामी देउसे।
ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ श्यामकृष्ण सन्ज्यालजीको यो बङ्गलामा हामी देउसी भैलोको लागि हामी आइरहेछौँ। यहाँ श्यामकृष्ण सन्ज्यालसँग केही कुरा गर्न गइरहेछौँ। श्यामकृष्ण सर
नमस्ते नमस्ते नमस्ते।
नमस्कार सर, आराम हुनुहुन्छ?
आराम छु एकदम,
आज देउसी भैलोको लागि हजुरका हामी आइपुगेका छौँ।
एकदम खुसीको कुरा। अब यो नेपालीहरूको राम्रो महान चाड हो।
हजुर सर,
यसमा चाहिँ पुरानो रूढिवादीलाई अँगाल्दै आउनु पनि एउटा गर्वको विषय हो।
हजुर
यो गर्नै पर्छ, राम्रो हो।
हजुरलाई खुसी लाग्छ कि?
एकदम खुसी लाग्छ मलाई यो देउसी भैली दसैँ तिहार हाम्रो नेपाली चाडबाड एकदम रमाइलो लाग्छ, खुसी लाग्छ।
हजुर, तपाईँ त टिकटकको संरक्षक पनि हुनुहुन्छ, फिल्म लाइनको कलाकार पनि हुनुहुन्छ है। फिल्म लाइनभन्दा टिकटकमा अलि बढी तपाईँको
अब यस्तो फिल्म लाइनमा विशिष्ट कलाकारहरू पहिलादेखिकै दक्ष कलाकारहरूले चाहिँ फिल्महरू बनाउने यताउति गर्ने गर्थे भने अब अहिले टिकटक लाइनमा घर घरमा कलाकारहरू छन्।
ए
टिकटक लाइनमा चाहिँ आएपछि अब कोठाभित्र बसेर मजासँग अब टिकटकले चाहिँ गीत म्युजिक सबै उसैले दिन्छ।
कुशल दिन्छ।
अब अलिअलि अब कोहीले राम्रो एक्टिङ गर्छन्, राम्रो बनाउँछन्, कोहीले अब जानेका नजानेका एक्टिङ गरेर भए पनि कलाकारहरू बनेकै छन्।
तपाईँ त टिकटकलाई संरक्षक गरेर एउटा कलाकार हो, घरभरि पनि तपाईँ टिकटकका नायक नायिकाहरू कलाकारहरू छन् हो,
छन् मेरोमा पनि बाबु नानीहरू पनि अब टिकटकमा समावेशै छन्।
समावेश छन्।
अनि अब म पनि लगभग 3 वर्ष 4 वर्ष भयो यो फिल्म लाइनतिर पनि अलिकति झुकाव भएको हुनाले मलाई चाहिँ कलाकारी क्षेत्र मनपर्छ।
हजुर टिकटक कतिको चलाउनुहुन्छ?
म टिकटक त राम्रो चलाउँछु। अब उमेरले पनि अब यो के भने फुर्सद पनि भयो, अब कामहरू पनि गर्ने वातावरण भएन अब, किनभने कामहरू छोडेर आइयो।
हजुर,
अब यसो बस्दा रमाइलो, टिकटक चलाउँदा रमाइलो लाग्छ, टिकटक चलाउँछु।
यहाँ तपाईँको कम्पाउन्डमा आइपुग्दाखेरि यहाँ काग कराएको, भँगेरा कराएको, चराचुरुङ कराएको, चिरबिरेहरू, कागहरू, सबै गुरहरू यहाँ देखिन्छ।
हजुर हजुर हजुर। चराचुरुङ्गी राम्रो राम्रोसँग। हजुर
यो जङ्गलमा तपाईँ यो कोटेश्वरको हाइटमा एउटा जङ्गलै छ, यहाँ जङ्गलै देखिन्छ वरिपरि गोठाटार।
हजुर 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 हजुर। गोठा हजुर हजुर
जङ्गलको फेदि टाउकोमा एउटा घर बनाउनु भएको छ, एउटा दरबार।
हजुर हजुर।
कसरी तपाईँले यो मनमा लाग्यो कि यो दरबार बनाउनु पर्छ भनेर यत्रो ठुलो दरबार बनाउनु भएको छ?
अब यस्तो धेरै वर्ष अलिकति दुःख गरियो, हार्डवेयर लाइनमा लगभग 30-32 वर्ष काम गरियो।
दुःख गरियो
अनि भूकम्प
भूकम्प पछाडि।
पछाडि व्यवसायतिर चाहिँ अलिकति स्टाफहरूलाई नै छोडेर अब बाबुहरू पनि बिहाहरू गर्ने यताउति गर्नुपर्ने कन्डिसन आयो, दुईवटा बाबुहरू हुन्।
हजुर,
अनि अब मैले चाहिँ एउटा सिङ्गल घर बनाउनुभन्दा डबल घर बनाउनुभन्दा सिङ्गल घर जोइन्ट फ्यामिलीमा बस्न पाएँ, दुइटै बाबुहरूसँग जीवनको अन्तिम कालसम्म हाम्रो बुढाबुढीले चाहिँ दुइटै बाबुहरूसँग बस्न पाइन्छ भन्ने हिसाबले अलिकति ठुलो घर बनाएँ।
अन्त ओके भयो।
अब हामी राज्यसम्म जान्छ, त्यो भोलि हुन्छ।
दर्शकवृन्द, कार्यक्रम समाप्त भएको घोषणा गर्छु। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद। ह्याप्पी तिहार।